एभ्रिवान, फेरि पनि स्वागत छ है मेरो न्यू भ्लग भिडियोमा। आज भने चैनपुरको यात्रा हुँदैछ। पल्लो बाटो चाहिँ बाइकमा यो बाटो राख्या भएर यो बाटो हिँडेर आएको होइन, परदेखि पछाडि चाहिँ बुढी पनि छ। अनि हेरौँ है त आज चैनपुरको यात्रा कस्तो रहन्छ। अनि आजको मौसम चाहिँ यस्तो छ होइन, यहाँ अगाडि चाहिँ पुरा थलेज्यूलाई देख्न सकिन्छ। अनि माथिपट्टि चाहिँ हाम्रो घरहरू पनि देखिरहेछ होइन, बादल लागिरहेछ, कुहिरो लागिरहेछ, कुहिरोको माथि माथि घाम लागिरहेछ भने पानी आउने सम्भावना पनि बढी नै छ है। आज पानी आयो भने त तनाव हुन्छ। गाइज माटे साँगो पुग्यो है, तल माटे साँगो देख्न सकिन्छ। बुढी चाहिँ अगाडि लम लम हिँडिरहेछ, म चाहिँ अलि हिँड्न सकिरहेको छैन है। यहाँनिर माटे साँगो है गाइज। है। ओ my God, यो खोलामा चाहिँ बाइक लानुपर्ने हुन्छ होइन गाइज। हेरौँ।
अगाडि चाहिँ एकजना भाइले बाइक सजिलै लगिरहेको थियो। सो हेरौँ है त म पनि। अब अलिकति पानी धेरै नै छ। Oh my god, oh my god, oh my god, oh my god, तेरी ढुङ्गोमा चढ्यो के गर्ने होला अब। Oh my god, oh my god, है पुरा भिज्यो यार, खत्तम भयो, गाह्रो छ गाइस।
साला डर लागेर बोली नै हराइसकेको थियो क्या मेरो चाहिँ, यस्तो डर लाग्यो नि। यस्तो छ अगाडितिर बाटो चाहिँ।
गाउँ
कहीँ पायो कहीँ पायो नि।
माथिको डाँडाको रोड भएर चाहिँ आएको है हामीहरू। कस्थान बुढियाका गाउँहरू पल्तिर गएका यहाँभन्दा र पल्तिर राम्रो छैन। मुन्नी मुम्ला
यहाँबाट अलि कुम
क्या कुम्भ निको
कुम भन्नाले गाउँ त नानो छ, जङ्गल छ नि त नानो।
माथि जङ्गल कुहिरो लागिरहेछ, पानी लाग्छ होला। पानी एक दुई थिपा चाहिँ माथि आइरहेको थियो, अहिले चाहिँ बन्द भयो है।
त्यो नदी चाहिँ तल देखियो है गाइस, नौराको गाउँ। अनि पर चाहिँ चैनपुर, हाम्रो एयरपोर्ट पनि देखिरहेको छ, अलिकति देखिरहेको छ यहाँनिर एयरपोर्ट। यस्तो छ है। कस्तो लाग्यो बुढी गाउँ तलतिरको? हाम्रो ठाउँ निको कि यो निको? हुम्रा झा हुँदैन। ए।
चाहिँ कालिज पालन छ होइन, तल चाहिँ कालिजहरू चरिरहन्। अनि वरिपरि वरिपरि चाहिँ पुरा यो जाली तारले चाहिँ टक्क घेरिएको छ।
फाइनल्ली गाइज चैनपुर बजार चाहिँ देख्न सकिन्छ होइन, तल हामी पुगिसक्या हो। अनि यतातिर चैनपुर बजार छ भने यो साइड यहाँनिर रानीवन पनि छ होइन। यो रानीवनमा चाहिँ टक्क घुमेर चाहिँ हामी चैनपुर बजार छिर्ने भन्ने भयो। अनि आज चाहिँ मैले घुमाउन सँगै बुढी पनि लिएर आएको छु होइन। आज फर्स्ट टाइम चाहिँ बुढी मसँग चैनपुर डेटिङमा आएको छ है त। सपिङ डेटिङ सबै कुराहरू। हिट अगाडि टुनीको मानिनु क्या यहाँ ठाउँ हो हो। मान्छे हुन्न यहाँ, रेस्टुरेन्ट हो, दोकान हो, होटेल हो, दर्जा त बनाउनु लागेर नि त एउटा। ल फाइनल्ली गाइस रानीवन चाहिँ पुग्यो है। बुढीको फर्स्ट टाइम है रानीवन आएको। नागाको मलाई यहाँ पुगेका देख्यो अनि माथि नै चढो अनि लक्ष्मणले अनि बुद्ध भगवान गणेश सब लक्ष्मणले बनाएका नि। निको मात्रै मानि है सरसर हावा चल्नु
मजा आउनु यहाँनिर।
मजा आउने। सो अब चाहिँ यहाँ रानीवनबाट निस्कन लागेको होइन हामीहरू। अब चैनपुर गएर थोरै सपिङ गर्नु छ, अनि चाहिँ हाम्रो टाइम भयो भनेपछि हामीले बारिल झरना घुम्न जाने भन्ने भएको छ है। अनि यहाँ तल चाहिँ तिज मनाउने दिदीबहिनीहरू आइराख्नु भएको छ यहाँ रानीवन, यहाँ अगाडितिर है त। यस्तो छ है चैनपुर बजारको चहलपहल। यहाँ बुढीले चाहिँ भित्र कपडा हेरिरहेको छ, म चाहिँ यहाँ बाहिर बसिरहेको छु होइन। सो ट्राई गरिरहेछ है लुगा बुढीले।
बजार गएन भैया।
4000 भयो है त।
म चाहिँ यहाँ एटिएममा थोरै क्यास पैसा निकाल्न आएको छु होइन। बुढी चाहिँ भाउजूसँग गएको छ है। हामी चाहिँ एकछिन नास्ता खाइरहेको छु होइन, टक्क सेकुवाको नास्ता हुँदैछ है।
म चाहिँ यहाँ भाउजूको साथमा छु होइन। अघिदेखि चाहिँ हामीले टिकटक बनायौँ, अनि अब चाहिँ 4, 4:30 हुन लागिसकेको छ, घरतिर लाग्दैछु, भाउजूहरूसँग बिदा हुँदैछु एकछिनमा। यस्तो छ है। Bye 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 bye.
गाइज बाटोमा पानी आयो हामीलाई चाहिँ होइन, हामी चाहिँ यहाँ रोकिरहेको छौँ। बुढी चाहिँ यहाँ खोजेर क्या नानी खिचा घन्ना पुबलै फुटाउने हो यो।
चुनी त दिएका खानु मिर्ची चुनी ना चुनी दिएका खानु मिर्ची
यो हेर्दै न
एउटा फैलाउनु कति भालिएन भने
लास्ट डिस्टर्ब गर्यो है हामीलाई चाहिँ पानीले। त्यो लाग्यो त्यसरी भिजायो अरे एकैछिनमा लागेको, त्यहीँनिर सुरु भएको हो, लास्टै भिजायो एक मिनट पनि
यहाँ के गरिन् दिने के भाइ मान्छे लु हेर्ने म्यारी
के हो नि। चाहिँ यहीँ बसिराखेको आधी घन्टा भइसक्यो होइन, पानी थाक्ने सुर्सा छैन, अहिले चाहिँ अलिकति कम भएको छ, थाकेको चाहिँ छैन। सो हामी चाहिँ निस्किहाल्छौँ है त। बाइक चाहिँ यहाँ छ। यो बुढीकी सिट त भिजी गएन बुढी। बाटोको अवस्था चाहिँ यस्तो छ है पानीले। स्कुल नै कहाँबाट आयो आज कार्यक्रम? बहिनीहरू अवस्था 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 अवस्था। गाइज फाइनल्ली घर चाहिँ पुग्यो होइन। कस्तो अवस्थामा पुग्यो भन्दाखेरि यहाँ कुरै छोडौँ क्या, पुरा भिजियो क्या। ओहो हो, आज चाहिँ लास्ट दुःख पाइयो है, आज चाहिँ लास्ट गाह्रो अवस्था भयो, बाटोमा लास्ट दुःख पाइयो होइन। पुरा लुगाहरू चाहिँ भिजिसक्यो है, यस्तो बाटो है नि। सो भिजेको लुगाहरू चाहिँ मैले यहाँ राखिदिएँ होइन, लास्ट भिज्यो यसरी भिजेको लुगाहरू, कट्टु पनि बाँकी रहेन क्या भिजेर, प्यान्ट चाहिँ यहाँ भिजायो होइन। छोरो चाहिँ यहाँ सर्ट लगाइरहेको छ होइन, कस्तो भयो कस्तो हुन्छ गर्दा त सर ढिँका खायो कसरी नि क्या भयो भने
देखा छैन त क्या लियो भयो कह त दो गुटी ठिक्क भयो भन्नु
द यहाँ उभो यहाँ लाटन गुड्डे द गुड्डी खिटाक्क ल कति दामी देख्छ है गुड्डु चाहिँ न यहाँ सर्ट।
अलि भेस्ट यस्तो लान्छ तान्ने अब नि
सो गाइस म चाहिँ अब घर पुगेर खाना पाकिरहेको छ होइन, खाना चाहिँ खाएन, घर पुगेर चाहिँ टक्क बसिरहेको छु।
बेला नि त।
गुड्डुले के अरे बाज दिनभरि स्कुल आयो भने त के गरी के अरे स्कुल आयो भने त
खाना खाया।
खानु खाया, नुहाबा छ
बाख्री चराया।
बाख्री चराया, मेरो ज्ञानी छोरो है नुहाबा छ होमवर्क गरिनु, होमवर्क गरी कुकुडा चराइनु
करे क्या। चलाइनौ।
चरायौँ। ए ल thank you त। सो यस्तो छ न, अनि अब खाना खाने तयारी हुँदैछ। आजको भ्लग भिडियो यहीँ इन्ड गर्दै तपाईँहरूसँग बिदा हुन्छु र नेक्स्ट भिडियोमा मिल्नेछु। धन्यवाद गाइस।